ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको स्वीकार्नुहोस् प्रणाम, ढोग, नमस्ते, दर्शन, जदौ, सेवारो, फ्याफुल्ला, जजलप्पा, तासीधले तारेमा। कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेको समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। त्यस्तै कार्यक्रम पञ्चामृतलाई तपाईँले audio video Nepal YouTube channel, त्यस्तै ओमकार टेलिभिजनको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी मधेस प्रदेशमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूसँगको भलाकुसारी लिएर आउने गर्दछौँ। आजको यस अङ्कमा मधेस प्रदेश अन्तर्गत बर्दिवास नगरपालिका वडा नम्बर 1 मा वडा अध्यक्षमा उम्मेदवारी दिने उम्मेदवारीहरूसँगको अन्तरङ्ग कुराकानी, चुनावी कुराकानी लिएर आएको छु। अबको लागि स्वीकार्नुहोस् यसै कुराकानी। कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिलेसम्म खासै राजनीतिमा त्यति नदेखेको व्यक्ति एकाएक होइन वडा अध्यक्षमा उठ्दै हुनुहुन्छ। के हो यो खासमा? मैले त्यति थाहा नभएर हो कि राजनीतिमा हजुरको अगाडिदेखि नै दखल थियो?
म व्यवसायी, पहिलादेखि पर्यटन सम्बन्धी व्यवसाय गर्छु। पर्यटन सेक्टरको संस्था नाटामा पनि मधेस प्रदेशको जिम्मेवारी लिएर 8वटै जिल्लामा काम गरिरहेको छु। अब व्यवसाय र राजनीति उस्ता उस्तै कुरो लाग्छ, किनभने त्यहाँ गर्ने जति तयार गर्ने रणनीतिहरू हुन्छन् त्यो राजनीति र व्यापारमा उस्ता उस्तै भएको कारणले गर्दा राजनीति मेरो चाखको विषय पनि हो, शिक्षाको विषय पनि हो। र हाल चाहिँ अब मेरो वडा मैले परिवर्तन गर्न सक्छु भन्ने एउटा जुन एउटा सोच थियो, त्यो सोचलाई चाहिँ परिमार्जन गर्नको लागि म राजनीतिमा आएको हुँ।
तपाईँको उम्मेदवारी चाहिँ खासमा के को लागि?
वडा विकास समृद्धिको लागि, यस क्षेत्रलाई पर्यटकीय नगरी बनाउनको लागि, लागु औषधबाट गर्जिएको यो बर्दिवास नगरलाई मुक्त गर्नको लागि, व्यवस्थित बजार, रात्रिकालीन बजारको शुभारम्भ गर्नको लागि।
बर्दिवासवासीले कतिको पत्याउलान् जस्तो लाग्छ वडा अध्यक्षमा?
उमेरको हकमा त म सबैभन्दा कान्छो उम्मेदवार छु वडामा, तर हिजोको विगतका मेरो परिश्रम, मेरो मेहनत र मैले सामाजिक कामहरू जुन गरेको छु त्यो हिसाबले विश्वास गर्नुहुन्छ कि भन्ने मलाई आश छ।
यदि वडा अध्यक्षमा जित्नुभयो भने बर्दिवास र बर्दिवासवासीहरूको लागि के के व्यवस्था गर्नुहुन्छ, के के सुविधा दिनुहुन्छ जो अरूले दिन अहिलेसम्म सक्नुभएको थिएन?
सर्वप्रथम मैले उम्मेदवारी दिनुभन्दा अगाडि नै रातु खोला र भप्सी खोलाको बिचको 1 नम्बर वार्डमा चाहिँ हाम्रो टिमहरू, युवा टिमहरूलाई 9 दिन लगाएर उहाँहरूले खटेर 7वटा समस्याहरू जुन देखिएको छ, यहाँको विकराल जुन समस्याहरू छन् त्यही समस्यालाई चाहिँ हामीले आधार बनाएर यहाँको प्रतिबद्धता पत्र बनाएका थियौँ। त्यही 7वटा बुँदामा रहेर नै हामीले काम गर्ने भएको छौँ। जस्तै शिक्षाको सेक्टरमा स्वास्थ्य जोडेर तपाईँको यस बजारमा सरसफाइको जुन हामी पहिलादेखि काम गरेका थियौँ संस्थामा रहेर, त्यसलाई चाहिँ वास्तविक रूपमा वडाबाट हुनुपर्ने काम हामीले त्यो गर्नेछौँ। त्यसमा तपाईँको सौन्दर्यीकरण भयो, 1 नम्बर वडामा पार्क छैन, चिल्ड्रेन पार्क, त्यसलाई बनाउने कुरा भयो। अहिले 21औँ शताब्दीमा सबैको हात हातमा मोबाइल छ, तर पनि आज वडा कार्यालयमा गएर सबैजना लाइन लागेर सिफारिसहरू बनाउनु पर्ने छ। त्यो सिफारिसलाई चाहिँ हामी अनलाइन थ्रुबाट लिएर जाने परिकल्पना गरेका छौँ। अब त्यसै गरी तपाईँको 21औँ शताब्दीमा हाम्रो कतिपय ठाउँमा वाइफाई राख्न नसक्नुभएको साथीहरू, डाटा लिन नसक्नुभएको साथीहरूलाई पनि फ्री वाइफाईको र सुरक्षाको दृष्टिकोणले 1 नम्बर वडाभित्र भएको चोकहरूमा चाहिँ सिसी क्यामेरा फिट गरेर प्रशासन समन्वय गरेर अगाडि लिएर जाने, वृद्ध भत्ता र वृद्ध भत्ता मात्रै नभनौँ, जति सरकारी भत्ताहरू प्राप्त गर्नेछन् त्यो चाहिँ ब्याङ्कहरूसँग समन्वय गरेर घर घरमा पुर्याउने, त्यस्तै विविध योजना छन्। अब भौतिक निर्माणको सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ 5 वर्षमा विकास भएको देखिन्छ 1 नम्बर वार्डमा, तर पनि अझै पनि 1 नम्बर वार्डमा बत्ती नपुगेको घर छ। तपाईँको बाटो बनेको छ तर नाला छैन, त्यो नाला नभएको बाटोको कुनै अर्थ छैन। त्यस्तै दीर्घकालीन सोचसहितको चाहिँ परिवर्तनको लागि भौतिक सेक्टरमा होस्, भौतिक निर्माणको सेक्टरमा होस् या तपाईँको एजुकेसनको सेक्टरमा होस् या विविध जुन यो समाजले निड गर्छ त्यो कुरालाई फुलफिल गर्ने हामी प्रयास गर्नेछौँ।
बर्दिवास नगरपालिका वडा नम्बर 1 मा के कस्ता अझै समस्याहरू छन्, ती समस्याहरूलाई म वडा अध्यक्ष भएँ भने समाधान गर्छु जस्तो लाग्छ तपाईँलाई?
बर्दिवास 1 नम्बर वडामा पहिला त जुन यो सहरीकरण जुन जसरी वृद्धि भएको छ 1 नम्बर वडामा, तर त्यो व्यवस्थित ढङ्गले त्यसलाई बनाइएको छैन। अब तपाईँ कतिपय ठाउँमा 4 फिटकै बाटो छ, कतिपय ठाउँमा तपाईँको 7 फिटको, कतिपय ठाउँमा 20 फिटको बाटो छ, तर नाला छैन। म पहिलो प्रथम त वडामा यदि जनताले मलाई साथ दिएर मलाई विजय बनाउनुहुन्छ भनेदेखि पहिला म नालाको काम गर्छु। जबसम्म हामीले ढल व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म बर्दिवास सफा हुँदैन। तपाईँको यहाँबाट चोकबाट 1 किलोमिटर अगाडि र 1 किलोमिटर पहाडी दुईवटा खोलाहरू पर्छन्। ती खोलाहरूमा हामी यदि ढल निकास गर्न सक्यौँ भनेदेखि बर्दिवासलाई सौन्दर्यकरणको एउटा नमुना बनाउन सक्छौँ। त्यसै गरी चोकमा तारहरूको एकदम समस्या देखिएको छ, जुन एकदम गान्जिएर रहेको छ। त्यसलाई विद्युत प्राधिकरण, यहाँको इन्टरनेट सेवा प्रदायक संस्थाहरू सँग हामीले कोअर्डिनेसन गरेर लिएर जान सक्यौँ भनेदेखि, त्यसलाई अन्डरग्राउन्डिङको सिस्टममा लिएर जान सक्यौँ भनेदेखि त्यो सौन्दर्यकरणलाई अलिकति ठुलो योगदान पनि पुग्न जान्छ।
नढाँटिकन भन्दा छातीमा हात राखेर भन्नुहोस्, जित्छु भन्ने सम्भावना, जित्छु भन्ने विश्वास कति छ तपाईँलाई?
सबै बर्दिवास 1 नम्बरमा उठ्नुभएको सबै उम्मेदवारलाई तपाईँले सोध्नुहुन्छ भनेदेखि उहाँले छातीमै हात राखेर म जित्छु नै भन्नुहुन्छ। तर योग्यता, त्यसै गरी तपाईँको काम गर्ने दृष्टिकोण र त्यो भिजन कसले प्रस्तुत गर्छ त्यही आधारले जनताले विश्वास गर्ने पनि हो। अब हामीले यहाँनिर वृद्ध बालबालिकादेखि लिएर हरेक मान्छेहरूको लागि एउटा जुन समसामयिक यस एकै नम्बर वडा बिचको समस्याहरूलाई राखेर हामीले लिएर गएका कारणले गर्दा जनताले स्वीकार पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
समग्र रूपमा भन्दा बर्दिवास नगरमा चाहिँ के के कुराको समस्या छ, यो समस्या चाहिँ सबैजना मिलेर समाधान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई बर्दिवास नगर समग्रमा?
सबैभन्दा पहिलो समस्या भनेको सरसफाइ। त्यसमा तपाईँको ढल निकास नभइकन सरसफाइ सम्भव छैन। दोस्रो खानेपानी। हाम्रो बर्दिवासमा अहिले खानेपानीको पहिला आजभन्दा 10 वर्ष अगाडि पनि हामीले खानेपानीको समस्या भोगेका थियौँ। हामी रातो खोलाबाट त्यसै गरी माइस्थानबाट पानी हामी बोकेर लिएर आएर खाने गएका थियौँ। हाल पनि अब जस्तो यो सहरी जुन वृद्धि दर भइरहेको छ, सहरीकरण भइरहेको छ, यहाँ जनसङ्ख्या अत्याधिक रूपमा बढेको बढै छ, तर पानीको सङ्ख्या चाहिँ लिमिटेडै छ। पानीको तपाईँको जुन एउटा क्षमता थियो पानी यहाँनिरको लागि त्यो लिमिटेड छ। त्यसलाई हामीले यदि लिएर जान सकेनौँ भनेदेखि त्यो चाहिँ एउटा विकराल रूपमा समस्या देखिन जान्छ। सबैभन्दा ठुलो समस्या नै तिनै हुन्। त्यो बाहेक हाम्रो चोकमा शौचालयको प्रबन्ध गर्न सकेनन्। हाम्रै बिचबाट जानुभएको सदस्य अध्यक्षज्यूहरू 5 वर्ष कार्यकाल चलाउनु भयो, तर बर्दिवास 1 नम्बर वार्डमा एउटा पनि सार्वजनिक शौचालय बनाउन सक्नु भएन। त्यो ठुलो लगानीको कुरो पनि थिएन। तपाईँले 50,000 रुपियाँमा एउटा शौचालय निर्माण गर्न सक्नुहुन्छ, पोर्टेबल शौचालयहरू। त्यस्तो हाम्रो के छन्, तपाईँ पश्चिम काउन्टरमा जानुहोस् त्यहाँ शौचालय छैन, पूर्व काउन्टरमा जानुहोस् शौचालय छैन। मान्छे पैसा तिरेर पनि यहाँनिर शौच गर्न पाइरहेका छन्। अनि हामी अझ चाहिँ के छन् ठुल्ठुलो ब्यानरहरूमा चाहिँ के ल्याएको छौँ, शौच के छ दिसापिता मुक्त वडाको रूपमा परिकल्पना गरेर हामी त्यसलाई ब्यानरिङ गरेर ठुल्ठुलो बनाएर ल्याएको छौँ। तर यो चाहिँ गर्न सकेको छैन। यी समस्याहरूलाई हामीले समाधान गर्न सक्यौँ भने वास्तविकमा बर्दिवासमा धेरै ठुलो एउटा परिवर्तन देखिनेछ।
हजुर, हामीलाई यो समय र साथको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ सर।
धन्यवाद।
चुनावी माहौल भइरहेको छ, वडा नम्बर 1 को बर्दिवास नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा उठ्नु भएको छ, के छ जितिन्छ भन्ने सम्भावना के कतिको लागेको छ?
जनताको मतलाई म चुनावमा विजय हुन्छु या हुन्न भन्ने विषयमा म यो समाजको लागि नयाँ र नौलो व्यक्ति होइन र मैले 32 वर्ष यसै यही समाजमा बसेर मैले शिक्षण पेसामा मैले बिताएँ। त्यो हुँदाहुँदै मैले अर्को सामाजिक काम म नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो बर्दिवास साना सहरी खानेपानी तथा उपभोक्ता संस्थाको अध्यक्ष पदमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचन भएर म अहिले हालसम्म पनि म खानेपानी संस्थाको अध्यक्ष पदमा यथावतै छु। जनता यति शिक्षित भइसकेको अवस्था छ कि कसैले व्यक्तिगत रूपमा गएर कुनै दलीय रूपमा गएर चाहिँ नि म पार्टीको उम्मेदवार बनाएको छु, मलाई तपाईँहरूले चाहिँ भोट दिएर चाहिँ नि तपाईँहरूले मलाई विजय गराउनुपर्छ भन्ने एउटा यो चाहिँ हाम्रो परिपाटी र संस्कार बनेको छ। तर जनता आफै सचेत भइसक्नु भएको छ। जनताहरू उहाँहरूले सामाजिक मूल्य मान्यता अन्तर्गत कुन पार्टीको कुन उम्मेदवारले चाहिँ नि यो समाजमा विकास गरेको छ, यो समाजलाई भोलि चाहिँ नि विकास गर्नेछ, हाम्रो चाहिँ नि आवश्यकता अनुसारको चाहिँ नि काम गर्नेछ भन्ने कुरो यो समाजका चाहिँ नि जनताहरूले बुझ्ने कुरा हो। यो
जस्तै सामाजिक काम गर्न, बर्दिवासलाई सिँगार्नको लागि होइन वडा अध्यक्ष पदै आवश्यक छैन नि त, हो कि भन्नु न?
छैन। यो बर्दिवासलाई सिँगार्नको लागि बर्दिवासको चाहिँ नि 1 नम्बर वार्डको चाहिँ नि विकासमा परिवर्तन ल्याउनको लागि वडा अध्यक्ष पदमा मात्रै रहेर विकास गर्छु भन्नु चाहिँ एउटा चाहिँ म आफैमा पनि त्यो कुराहरू जायज लाग्दैन।
हजुर, बर्दिवासका समस्याहरू के के छन्? भोलि आफू वडा अध्यक्ष जस्तो उच्च पदमा पुगेर जितिसकेपछि यो समस्याको चाहिँ म समाधान गर्छु भन्ने तपाईँलाई के के लाग्छ?
भइराखेको जुन बर्दिवास 1 नम्बरमा चाहिँ नि गर्नुपर्ने विकासको काममा धेरै चुनौतीहरू छ हैन। यो चुनौतीलाई बर्दिवास 1 नम्बर वडाको विकास गर्नको लागि एउटा अध्यक्ष मात्रै सर्वोपरि पनि होइन, एउटा अध्यक्षले मात्रै चाहेर यो विकास गर्न सक्ने अवस्था पनि छैन। यसमा हो चुनाव लड्दाखेरि विभिन्न किसिमको एउटा दलीय रूपमा एउटा पार्टीमा आस्था राखेर पार्टीबाट चाहिँ उम्मेदवारी दिनु र विजयी हुनु त्यो सबैको होला, त्यो आफ्नो ठाउँमा छ। तर भोलि चुनाव जितेर 1 नम्बर वार्डको वडा अध्यक्ष भइरहँदा हिजो चुनावमा एउटा दलगत रूपमा चुनावको प्रतिस्पर्धा हुनु स्वाभाविक छ। यो चाहिँ प्रजातान्त्रिक पद्धति पनि हो, यो यसलाई हामीले स्वीकार्नु पनि पर्छ। भोलि निर्वाचन भएर गइसकेपछि आज जो मसँग प्रतिस्पर्धी हुनुहुन्छ हरेक दलका उम्मेदवारहरू, उहाँहरूसँग मैले अङ्कमाल गरेर हातेमालो गरेर प्रत्येक विकासका कामहरूमा उहाँहरूको चाहिँ राय सल्लाह सुझाव लिएर उहाँहरूसँग चाहिँ नि हरेक समस्याहरूसँग चाहिँ नि उहाँहरूलाई सहभागी गराएर हामीले चाहिँ काम गर्नुपर्छ त्यो। र अरू पनि कुरा के छ भने तपाईँले विकासका कुराहरू गर्नुभयो। बर्दिवास वास्तवमा अहिले हाम्रो 14वटा वार्डको चाहिँ एउटा 1 नम्बर वार्ड केन्द्रमा रहेको अवस्था छ। यहाँ बसोबासको दृष्टिकोणले हेर्ने हो भने यो एउटा व्यापारी हब पनि भएको छ यो देश, यो हाम्रो 1 नम्बर वडा शैक्षिक हब पनि छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा बसोबास गर्ने, यो क्षेत्रमा चाहिँ बसाइ सरेर आउने, यो 1 नम्बर वार्डमा चाहिँ नि तपाईँको 1 नम्बर वार्ड अथवा 1 नम्बर वार्डका चाहिँ आसपासमा भएका वडाहरूमा विद्यार्थीहरूको चाहिँ नि चाप, व्यापारीहरूको चाप ले गर्दाखेरि यो एउटा यति साँघुरिएको अवस्था छ बर्दिवास। यसलाई चाहिँ नि खास गरी मूलभूत कुरो त एउटा चाहिँ नि सबैभन्दा नभई नहुने जीवनसँग जोडिएको पानीको समस्या मेन समस्या छ। बाटोघाटोका समस्याहरू छन्। यहाँ चाहिँ नि सडक बनेको छ, ढलको निकास छैन। यहाँ बर्सातको पानी पर्दा परेको अवस्थामा अथवा कुनै पनि घरबाट चाहिँ नि हजबाट निस्केका पानीहरू चाहिँ नि सार्वजनिक स्थलमा सडकहरूमा चाहिँ नि बगिरहेको हामीहरू देखिराखेका छौँ। यसको चाहिँ नि पनि यसको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अहिले धेरै ठाउँमा बिजुली पोल लाइनका चाहिँ व्यवस्थापन भइराखेको छैन, त्यसको व्यवस्थापन गर्नुपर्ने छ। यदि पोलको व्यवस्थापन भएर विद्युतका तार लाइनहरू चाहिँ नि कसैको चाहिँ घरको छानाबाट गएका छन्, कसको चाहिँ घरमा सटेर गएको छ होइन। यो अवस्थालाई यो चाहिँ कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। र यहाँ भएका दुर्व्यसनीहरूको कुराहरू पनि मुख्य कुरा छ। अहिलेका चाहिँ युवा वर्गहरू चाहिँ किन दुर्व्यसनीको लतमा फँसिराखेका छन् भन्ने पहिलो कुरो यसलाई चाहिँ पहिचान गर्नुपर्छ। दुर्व्यसनीमा फस्ने कारण के के कारणले फसेको छ? यो उनीहरूको चाहिँ नि बाध्यता हो कि रहर हो कि? यो कुराको चाहिँ नि पहिचान गरेर चाहिँ नि यो दुर्व्यसनीहरूको चाहिँ अन्त्य, यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हुँदाहुँदै र खास गरी म धेरै कुरा त नभनौँ, अब यो चाहिँ नि त्यो ठाउँमा पुग्नुभन्दा अगाडि धेरै कुरा मैले आश्वासन दिएको जस्तो पनि हुन्छ। र जोसुकै पुगे पनि म पुगौँ अथवा मेरो ठाउँमा अरू दलका चाहिँ नेतृत्व पङ्क्तिहरू पुग्नुभयो भने पनि यो मैले बोलेको कुरा पनि उहाँहरूलाई एउटा सुझावको रूपमा जानेछ होइन। त्यसले गर्दाखेरि यो जस्तै अब तपाईँको एउटा लास मान्छे झुन्डिएर मर्छ अथवा बिख खाएर मर्छ, एउटा गाडी एक्सिडेन्ट भएर कोही चाहिँ मान्छे मर्छ, या दुःखद घटना हो यो पनि। अब एउटा सामान्य कुरो चाहिँ नि पोस्टमार्टमको लागि हामीले चाहिँ नि 2 दिन 3 दिन कुरो लास गनाएर राख्नुपर्ने अवस्था छ। यो बर्दिवासको लागि चाहिँ नि बर्दिवासमै यो बर्दिवास वरपर सेरोफेरोका चाहिँ नि जनताहरूले पनि त्यो घटनालाई चाहिँ नि त्यो प्रकृतिको घटनाहरूलाई चाहिँ नि 2 दिन 3 दिन चाहिँ नि राखेर चाहिँ लास कुहाएर राख्नुपर्ने अब बाध्यता चाहिँ नहोस् र एउटा चाहिँ पोस्टमार्टम गर्ने हेल्थ पोस्ट अथवा डक्टरको लागि चाहिँ यसको व्यवस्थापन हुनुपर्छ भन्ने कुरो त त्यो मेरो मात्रै चाहनाले त हुँदैन। यो कुरामा मैले पहल गर्नुपर्ने छ, हरेक दलहरूसँग सहमति सहकार्य गरेर मैले पहल गर्नुपर्ने हुन्छ र यो कुरा पनि अति आवश्यक कुरो मैले महसुस गरेको छु। र अब अरू विकासका कुराहरू भन्नाले जस्तै घना बस्ती छ, बजार एरिया हो, यहाँ चाहिँ सडक व्यवस्थापन छैन, तरकारी बजारको व्यवस्थापन छैन, ठेला गाडाहरूको व्यवस्थापन छैन, बस पार्कको व्यवस्थापन छैन, यहाँ चाहिँ आकाशे पुल हाल्नुपर्ने अवस्था छ होइन। चाप बढी भएको कारणले अहिले यहाँ रोड क्रस गर्नलाई चाहिँ समस्या भइराखेको छ। मेरो विचारमा तपाईँको 3 ठाउँमा आकाशे पुल राख्नु बाद अति आवश्यक, एउटा भोला बसन्त चोकमा, एउटा सिन्धुली र हाइवेको बिचमा र अर्को जनता बहुमुखी क्याम्पस जाने ठाउँमा, यो तिनवटा हाइवेमा उसमा ठाउँमा हामीले चाहिँ आकाशे पुल राख्यौँ भने दुर्घटना हुने सम्भावना चाहिँ मैले एकदम न्यून देखेको छु होइन। अब विकास भनेको कुरो त के हो भने गर्दै जाँदा घटना परिघटनाबाट चाहिँ ती कुन विकासको आवश्यक छ भन्ने कुरो कतिपय ठाउँमा कुनै कुनै बेलामा चाहिँ नि त्यो घटनाले पनि देखाउँछ कि यो चाहिँ आवश्यक छ है भन्ने कुरो त्यो पनि देखाउँछ होइन। यावत कुराहरू वास्तवमा बर्दिवासको 1 नम्बर वार्डमा भनेको चुनौतीको विषय छ। यहाँ विकासका कामहरू त अनगिन्ती कामहरू छन् र सबै काम एकैचोटि गर्न सकिँदैन होला सायद, तर त्यो विकासको कामहरूलाई पनि पहिलो कुन चाहिँ नगरी नहुने, पहिलो प्राथमिकता चाहिँ नि केलाई दिँदाखेरि चाहिँ नि सहज हुन्छ र हामी गर्न सक्छौँ होइन। त्यो क्याटेगोरी छुट्याएर चाहिँ विकास गर्नुपर्ने त धेरै बुँदाहरू छन्, धेरै कुराहरू छन् र पनि अति आवश्यक कुन चाहिँ विकास चाँडो गर्दा चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरो छ मात्रै हो, नत्र विकास गर्ने कामहरू त धेरै छन् यहाँ।
हजुर हजुर। अब सुरुमा भन्नुभयो 30-32 वर्ष शिक्षण पेसा जस्तो उच्च पदमा, प्रधानाध्यापक जस्तो उच्च पदमा रहेर काम गर्नुभयो, फेरि अध्यक्ष खानेपानीको अध्यक्षमा पनि रहेर काम गर्नुभयो, यसले पनि प्लस पोइन्ट गर्ला नि यतातिर वडा अध्यक्षमा चाहिँ मत बटुल्नको लागि।
ठिक, यो अलिकति धेरै त नहोला तर पनि केही अंशले पनि साथ त दिन्छ नै। अब टिचिङ पेसामा मैले लामो समयसम्म काम गरेँ। यो टिचिङ पेसामा काम गर्दा गर्दैको अवस्थामा मैले सहज रूपमा कुनै विवाद नआइकन, कुनै कलङ्क नलगाइकन, कसैले चाहिँ नि मलाई चाहिँ नि यो कारणले जागिर छोड्यो भन्ने अवस्था नआइकन मैले एउटा पेन्सन भइसकेको अवस्थामा र मेरो नेपाली काङ्ग्रेस पार्टीले मलाई तपाईँको उम्मेदवारी हुनुपर्छ भन्ने एउटा प्रस्ताव राखेको कारणले अब मैले पनि सामाजिक सेवा गर्ने त विभिन्न कोणबाट त गर्न सकिन्छ। जस्तै चाहिँ मैले एउटा जागिरको सिलसिलामा मैले त नेपाल सरकारको चाहिँ नि तलब भत्ता खाएर काम टिचिङ पेसा गरे पनि मैले त एउटा बालबालिकाहरूको चाहिँ भविष्यको लागि त मैले एउटा उदाहरणीय काम त गरेँ होइन। त्यसलाई पनि हामीले सामाजिक कामै मान्नु पर्यो। त्यो हुँदा हुँदै र खानेपानीमा मैले काम गर्दा गर्दैको अवस्थामा वास्तवमा यो खानेपानीमा पनि हिजोका अध्यक्षज्यूहरूले पनि एउटा राम्रो सन्देश छाडेर जानुभएको छ होइन। कसैले पनि अब समयअनुसारको हिजो कुन किसिमको काम गर्दाखेरि हुन्थ्यो, अब यो समय भनेको एउटा प्रविधिबाट चल्ने कुरो हो यो होइन। खानेपानीको सवालमा चाहिँ नि म सफल भएको छु। म सफल हुनमा मेरो मात्रै हात छैन, हिजोका अध्यक्षहरूले, हिजोको समितिहरूले पनि एउटा ठुलो एउटा चाहिँ नि मलाई चाहिँ नि उहाँहरूले एउटा काम गर्नको लागि एउटा सहज वातावरण बनाइदिएर जानुभएको कारणले अहिले पनि मैले हरेक राजनीतिक दलहरूसँग राय सल्लाह सुझाव लिएरै काम गरेको छु। पूर्व अध्यक्षज्यूसँग पनि मैले राय सल्लाह लिएरै काम गरेको छु होइन। जब मैले नेतृत्व पाउने बित्तिकै सबै मै हुँ, सर्वेसर्वा मै हुँ भनेर मैले त्यो काम गर्न थालेँ भने म सफल हुँदैन। त्यसैले मेरो चाहिँ एउटा मान्यता के हो भने एउटा प्रजातान्त्रिक सिस्टममा दलगत रूपमा चाहिँ नि उम्मेदवारी दिन जसले पनि सक्नुहुन्छ, पाउनुहुन्छ होइन। त्यो हामी समाजकै व्यक्ति हौँ, समाजभन्दा बाहिरको मान्छे कोही पनि छैन। भोलि मैले हार्दा चाहिँ यो समाजबाट बहिष्कृत हुनुपर्ने, कसैले जित्दाखेरि यो समयको ऊ चाहिँ सर्वेसर्वा हुने पनि होइन होइन। त्यसले गर्दाखेरि म सकेसम्म खानेपानीको सवालबाट पनि मलाई यस चुनावमा मैले गलत काम गरेर आएको भए मलाई चाहिँ यही समाजले हिजो खानेपानीमा राम्रो काम गर्न सकेका छैन, अब किन मूल्याङ्कन गर्ने, किन चाहिँ हामी समर्थन गर्ने भन्ने कुराहरू आउँथ्यो होला। तर खानेपानी सहज रूपमा मैले हरेक घरमा चाहिँ पुर्याइराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरि पनि अब मेरो काम, अब मसँग जनताले माग्नु त पानी न हो, मसँग आएर बिजुली बत्ती माग्नुहुन्न, मसँग आएर सडक बनाइदियो भन्नुहुन्न होइन। नितान्त रूपमा मलाई खानेपानीको अध्यक्षको चाहिँ जिम्मेवारी दिनुभएको कारणले मैले पनि जनतालाई र जनताले पनि मलाई चाहिँ सरोकार राख्ने विषय भनेको खानेपानी हो होइन। त्यसले गर्दाखेरि आजका दिनसम्म खानेपानीमा पनि म सफलै भएको म ठान्दछु। खास गरी म सफल भन्दाखेरि पनि जो महसुस गर्ने र त्यो मूल्याङ्कन गर्ने जनताहरूको हातमा छ होइन।
कहिले खानेपानीको अध्यक्ष जस्तो उच्च पद, कहिले प्रधानाध्यापक जस्तो उच्च पद, अहिले फेरि वडा अध्यक्ष जस्तो, जहिले पनि भनौँ न एउटा उच्च अलिकति रिस्क हुने कामहरू गर्न बढी रुचाउने होइन, रुचाउनुहुन्छ। हुन त मानिसमा एउटा यो गुण पनि हो, सधैँ अगाडि बढाउनै भन्ने हुन्छ, पछाडि सरौँ भन्दा पनि। हामी अन्तिममा छौँ। मैले जाँदा जाँदै सोध्न बिर्सेको हजुरलाई केही भन्नै पर्ने कुरा अथवा बर्दिवासवासीको लागि केही सन्देश जाँदा जाँदै?
अब बर्दिवासवासीको लागि सन्देश मैले दिनुपर्दाखेरि अहिले वैशाख 30 गते मुलुकभरि निर्वाचन हुँदैछ। हरेक दलका उम्मेदवारहरूले चाहिँ नि उम्मेदवारी दिनुभएको अवस्था छ। हामीले दलभित्रका पनि राम्रा, योग्य, निष्ठावान र एउटा विकास प्रेमी व्यक्तिलाई छान्नुपर्छ, उहाँहरूलाई मतदान गर्नुपर्छ। आफ्नो मतको चाहिँ नि भोलि दुरुपयोग नहोस्।
हुन्छ, हामीलाई यो साथ र समयको लागि हजुरप्रति एकदम आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ।
धन्यवाद पञ्चामृतलाई।
तपाईँको उम्मेदवारी खासमा के को लागि?
यो भ्रष्टाचार विरुद्धमा मान्छेलाई एउटा युवा पङ्क्तिको सोच, नयाँ उमङ्ग, नयाँ विचार र नयाँ कामको विषयमा मेरो उम्मेदवारी हो।
हजुर, युवा जोस जाँगर छ होइन, वडा सदस्य भएर पनि 4.5 वर्ष 5 वर्षको जीवन बिताउनु भयो। बर्दिवासवासीले अथवा वडा नम्बर 1 वासीले कतिको पत्याउलान जस्तो लागिरहेको छ?
खास कुरा चाहिँ मोटामोटी उहाँहरूले पत्याएर नै मैले उम्मेदवारी दिएको हुँ। खासमा अब जुन ढङ्गबाट पार्टीबाट टिकट नलिसकेपछि उहाँहरूकै आग्रहमा, उहाँहरूकै अनुरोधको हिसाबले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको। त्यही हुनाले पत्याउनु हुन्छ भन्ने लागेको छ मलाई।
हजुर, भत्ताको बारेमा त्यति तपाईँले मिडियामा कतै पनि बोलेको सुनिँदैन, कहीँ पनि सुनिँदैन, तर पनि विभिन्न सङ्घ संस्थामा गएर तपाईँले होइन, विभिन्न स्कुलहरू विभिन्न ठाउँहरूमा गएर चाहिँ तपाईँले सहयोग गरिरहनु भएको छ। यसको बारेमा थोरै भनिदिनुहोस् न।
खास कुरा चाहिँ मलाई के लागेको थियो भनेदेखि त्यो मेरो त्यो भत्ता आउने विषयमा चाहिँ त्यो सरकारी सरसुविधाको विषयमा हामी वडा सदस्यलाई पनि दिएको रकम छ। त्यो चिज चाहिँ मैले उम्मेदवारी दिनुभन्दा अगाडि चाहिँ एउटा सोच बनाएको थिएँ। त्यो सोचमा चाहिँ यो प्रचारबाजी नगरिकन कमसेकम यसो सङ्घ संस्थाहरूभित्रमा चाहिँ लगेर सरसहयोग गर्न सक्यो भनेदेखि त्यो चाहिँ नितान्त मोटामोटी मैले गर्ने परिश्रमभन्दा पनि त्यो चाहिँ हामीलाई सरसुविधा दिएको कारणले गर्दाखेरि चाहिँ त्यो सुविधालाई चाहिँ कसैलाई त्यो चिजले कुनै जुन उहाँहरूलाई परेको अप्ठ्यारोका चिजहरू छ उहाँहरूले नि आएर आग्रह गर्नुहुन्थ्यो, फलानु चिजमा हामीलाई यस्तो अप्ठ्यारो परेको छ, केही हुनसक्छ भनेदेखि गरिदिनुहोस् भनेर। त्यही हुनाले उहाँहरूको अनुरोध अनुसार नै मैले जुन जुन ठाउँमा जे जे आवश्यक पर्छ त्यो ठाउँमा गर्न खोजेको। र यसमा विज्ञापन गरेर मोटामोटी स्वार्थ ढङ्गको चिजलाई नदेखाउँ भनेर नै मैले त्यो खासै सामाजिक सञ्जालभित्रमा या प्रचारबाजीमा चाहिँ गर्न नगरे।
माओवादी पार्टीमा केही समय बिताउनु भयो, विभिन्न आन्दोलनहरूमा पनि होमिनु भएको थियो होइन, सामाजिक सञ्जालहरूमा पनि आइरहेको थिए, तर अहिले चुनावमा चाहिँ फेरि स्वतन्त्रबाट चाहिँ वडा अध्यक्षको रूपमा आउँदै हुनुहुन्छ। किन माओवादी पार्टीले टिकट नदिएर हो या के कारण छ यसमा थोरै बताइदिनुहोस् न।
यसमा यस्तो छ, अब खास पार्टी सङ्गठन भने एउटा विधि प्रक्रिया अन्तर्गतबाट गुज्रेर जानुपर्छ। अब खास कुरा चाहिँ यो पछिल्लो चरणमा जुन ढङ्गबाट यो वडा नम्बर 1 मा मलाई जिम्मेवारी ढङ्गबाट जुन ढङ्गबाट मलाई पार्टीभित्रमा दिएको थियो त्यो ढङ्गको पूर्ण रूपमा मैले पालना पनि गरेँ हुँ। र त्यहाँ चाहिँ के भयो भनेदेखि सङ्गठनभित्रमा चाहिँ व्यक्तिवादी निर्णय आफ्नो मनोभाव हिसाबले चाहिँ गर्ने मनपरी प्रवृत्ति चाहिँ अलिकति हाबी हुँदै गएपछि चाहिँ सङ्गठनभित्रै यो चिजलाई चाहिँ चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो पार्टीभित्रमा लाद्ने कुराहरू, दासी बनाउने कुराहरूलाई चाहिँ ठिक हुँदैन भन्ने चिज हुनाले नै मैले यो स्वतन्त्र उम्मेदवारी गरेको।
वडा नम्बर 1बाट वडा अध्यक्षमा जित्नुभयो भने बर्दिवास वडा नम्बर 1 का बर्दिवासवासीलाई के कस्तो सहयोग गर्नुहुन्छ तपाईँले?
मैले 4.5 वर्षभित्रमा 4.5 वर्षमा म वडा सदस्य हुँदै गर्दाखेरि मेरो कार्यकारिणी पोस्ट नभए पनि मैले गर्ने प्रयास प्रयत्नहरू चाहिँ मैले आफ्नो ढङ्गबाट जुन ढङ्गबाट प्रयत्न प्रयासहरू गरेँ र वडा अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन विकासका कुराहरू छन्, यो विकासका कुराहरू निरन्तर कन्टिन्युली जाने कुरा हुन्। मोटामोटी भनेको चाहिँ वडा अध्यक्ष भनेको चाहिँ एउटा वडाको अभिभावक हो। उहाँ त्यो अभिभावकले चाहिँ मोटामोटी छरछिमेकी घर परिवारभित्रका समस्याहरू, त्यो भित्रका न्यायका कुराहरू यो सामाजिक क्षेत्रमा बसेर चाहिँ कमसेकम त्यो निर्णयमा न्यायोचित ढङ्गबाट चाहिँ निर्णय लिन सक्ने चिजको पद हो। त्यो चिजहरूलाई चाहिँ म कायम गर्छु। त्यो चिजमा चाहिँ अन्यथा कुनै व्यक्ति या कुनै सङ्घ संस्थाप्रति या कुनै उतिर चाहिँ नढल्किकन काम गर्न सक्छु भन्ने ढङ्गबाट चाहिँ अब यही ढङ्गबाट काम गर्ने अगाडि सर्न खोजिरहेको छु।
हजुर। बर्दिवास नगरपालिका वडा नम्बर 1 मा तपाईँले देख्नुभएको मुख्य समस्या के के हो र तपाईँले त्यो समाधानका उपायहरू कसरी सोच्नुभएको छ?
मोटामोटी बर्दिवास 1मा अलिकति म आफूलाई लाग्यो बर्दिवास चोकको जुन सहरी केन्द्रित बन्दैछ यो चिजमा चाहिँ अलिकति बस पार्कको विषयमा अलिकति समस्या छ र जुन फोहोर जुन बर्दिवासका चोकको वरिपरि जुन फोहोर धुलो यो चिजहरूले चाहिँ मान्छेलाई समस्या, स्वास्थ्य समस्या पनि अलिकति अप्ठ्यारो बनाइरहेको छ। यो चिजलाई चाहिँ हटाउनको लागि चाहिँ फोहोर मैला रहित तपाईँलाई जुन साइड साइडमा रोडका साइडपट्टि कनेक्सनका साइडमा छन् त्यो चिजलाई चाहिँ कुनै ठाउँबाट पनि धुलो नउड्ने गरी त्यसलाई सौन्दर्यीकरण गर्ने गरी लिएर जान सकियो भनेदेखि बर्दिवासभित्रको एउटा सौन्दर्यीकरण पनि हिसाबले लिएर जान सकिन्छ। अनि अर्को कुरा चाहिँ बर्दिवासमा जुन ढङ्गबाट सडक निर्माणहरू हुँदैछन् त्यो सडकहरू पनि ढल निकासको विषयमा चाहिँ अलिकति अप्ठ्यारो छ। यसमा अलिकति प्राविधिक त्रुटिहरू पनि छन्। प्राविधिक त्रुटिहरू भन्नाले तपाईँलाई जुन कनेक्सनमा पानी बगाउनु पर्ने क्षेत्र कहाँ लाने भन्ने चिजमा त्यसका रेन्जहरू, त्यसका हाइटहरू त्यो चिजहरूलाई चाहिँ अलिकति मिलाउन सकियो र गर्न सकियो भनेदेखि चाहिँ त्यसले पानी निकास हुने ठाउँहरू, ढल निकासहरू चिजका कुराहरू। र अर्को कुरा चाहिँ तपाईँलाई लागु औषध बर्दिवास 1 नम्बरमा चाहिँ जुन शैक्षिक हबको विषयवस्तुमा हामी कुरा गर्दैछौँ त्यो विषयवस्तुमा चाहिँ तपाईँलाई सामाजिक खलबलिनी वातावरणका चिजका कुराहरू त्यो चिजहरू चाहिँ अलिकति लागु औषधमा लागिरहेका युवा पङ्क्तिहरूलाई चाहिँ रोक्नुपर्ने भन्ने चिजमा छ। उहाँहरू पनि फ्रस्ट्रेसन हुनुहुन्छ होइन, उहाँहरूको वातावरण नै यति खराब चिजमा घुम्दै गएको छ। त्यो वातावरणलाई चाहिँ चेन्ज बनाउने गरी कमसेकम त्यो लागु औषधमा लागेका घर परिवारभित्रका ठुलो पीडामा हुनुहुन्छ, त्यो पीडालाई चाहिँ हटाउनको लागि यो सायद उहाँहरूको परिवारभित्रमा आफूले आफ्नो छोरा या सन्तानहरूको विषयमा मात्रै सोचिरहनु भएको छ, तर त्यो चाहिँ वातावरणले, यो बर्दिवासभित्रको वातावरणले, उनीहरूको साथी सङ्गतले त्यो चिजहरूमा पुग्नु भएको छ। यो पीडाबाट चाहिँ मुक्त हुनुपर्छ यो बर्दिवासमा चाहिँ, तब मात्रै बर्दिवासको विकासका कुराहरू र त्यो विकासका कुराहरू र समस्याका समाधानहरू गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
आफ्नो अमूल्य समयको लागि यहाँप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
ल, तपाईँलाई पञ्चामृतलाई पनि र तपाईँलाई पनि धन्यवाद।
कार्यक्रम पञ्चामृतको निर्धारित समय सकिने लागेको छ। यस्तै अर्को हप्ता मध्य प्रदेशमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको अन्तरङ्ग कुराकानी लिएर आउने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता जीवनराज दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।